सुनिरहेको छौँ होइन। त्यो चाहिँ यसरी सबैको मनोरञ्जन गर्ने ठाउँ बनाइयो भने व्यापारीहरूको चाहिँ एउटा 5 स्टार खोलेर त्यहाँ चाहिँ पर्यटकहरू चाहिँ भित्र्याउने कामहरू यी सबै कुराहरू दिइरहेको छ नि। तर यो सबै होइन। जस्तो पशुपति मन्दिर हामी पवित्रताको लागि त्यहाँ चाहिँ भनौँ गैर हिन्दूलाई प्रवेश नै निषेध गरिएको छ नि त। त्यो पवित्रता भन्ने कुरोहरू चाहिँ त्यस्तो खालको हुन्छ क्या। त्यसले गर्दा सबैको संवेदनालाई चाहिँ ख्याल गरिदिनुपर्छ, राज्य पक्षले पनि र लगानीकर्ताहरूले पनि ख्याल गरिदिनुपर्छ। स्पेसली ताप्लेजुङका नेता योगेशजी अथवा त्यहाँको जति पनि अब अहिले सभासद हुनुहुन्छ त्यहाँको गम्भीरतालाई ध्यान दिनुपर्छ। तपाईँहरू फेरि पनि जानुपर्छ नि त। जनतामाथि गोली हानेर समस्याको समाधान चाहिँ बिल्कुलै हुँदैन, अरू विकराल समस्या आउँछ। त्यसले गर्दा गोली समस्याको समाधान होइन, त्यहाँको चाहिँ जनताको चाहना चाहिँ सबैभन्दा मुख्य कुरो हो। त्यहाँ जनताले के भन्दैछ त्यो सम्बोधन चाहिँ मुख्य कुरा हो। अहिले तपाईँको इन्टरनेसनल रूपमा यो इस्यु उठिरहेको छ भने एउटा व्यापारीको साथ लिएर व्यापारीको लगानी डुब्छ भनेर चाहिँ त्यहाँको आम जनतालाई चाहिँ गोली हान्ने, टाउकोमा डन्ठी हानेर चाहिँ त्यो चाहिँ उहाँहरूले बनाउन खोजेको यो त उहाँहरूको लागि त यो के बलुवाको घर जस्तो हुन्छ। किनभने हाम्रो आन्दोलन त निरन्तर छ नि त, निरन्तरै रहनेछ। त्यसले गर्दा आदरणीय पत्रकार साथीहरू, म तपाईँहरूको पत्र के अरे मिडियाबाट यो पनि राज्यलाई चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु कि जनभावना के हो त्यो बुझ्नुपर्छ, जनताले के भन्दैछ र यो आन्दोलन यसरी किन उठिरहेको छ त्यो चाहिँ विशेष गरेर बुझ्नुपर्छ। किनभने हामी धार्मिक आस्था हो नि त, हामी स्वार्थको लागि बिल्कुलै होइन, हामी त आफ्नो अस्तित्व आफ्नो धार्मिक आस्थाको लागि हामी लडिरहेको अवस्था छ। त्यसले गर्दा त्यो हाम्रो धार्मिक अवस्था हो। त्यहाँ केबल कार लाँदाखेरि कान्छी थानको अपहेलना हुन्छ, जो कि हाम्रो कान्छी थानबाट 2 किलोमिटर मात्रै छ त्यहाँ। अहिले तपाईँको केदारनाथ हेर्नु भने 17 किलोमिटर छ इन्डियाको, तर अझै पनि त्यहाँ केबल कार बनिएको छैन। के नसकेर हो त? त्यहाँ लगानी गर्ने मान्छे नभएर हो त? होइन नि। त्यहाँ एउटा आफ्नै खालको धार्मिक मूल्य मान्यताहरू रहन्छ क्या। त्यसले गर्दाखेरि केदारनाथमा जो छ त्यहाँ त अझै तपाईँहरू देख्नुहुन्छ भने काभ्रेपाटीबाट कान्छी थान 3 किलोमिटर छ, त्यहाँ 16-17वटा होटल व्यवसायहरू छन्। अनि त्यहाँबाट कान्छी थानबाट माथि चाहिँ 2 किलोमिटर मात्रै छ। तपाईँहरू त्यहाँ गएर त्यो 2 किलोमिटर हिँड्नको लागि त हामीलाई त एउटा धार्मिक आस्था राखेको मान्छेहरूलाई त त्यो त राम्रो कुरो हुन्छ नि। त्यहाँ त तीर्थ व्रत गरेर हामी त्यो ठाउँमा जाने कुराहरू हो नि त। त्यहाँ मनोरञ्जन गर्नलाई हामी जाने हो र डेटिङ गर्नलाई गर्लफ्रेन्ड लिएर जाने बनाउने हो र? त्यो होइन नि। तपाईँहरू हेर्नुभयो भने यो के अरे मनोकामना भन्छ, त्यहाँ पहिला मनोकामना भन्थ्यो, त्यहाँ गयो भने मनको कामना हुन्छ, त्यहाँ चाहिँ कष्ट गरेर जानुपर्छ, नाङ्गो खुट्टाले तीर्थ व्रत बसेर जानुपर्छ भन्थ्यो। कतिपयको धार्मिक आस्था पनि पुरा भयो। तर अहिले के भएको छ तपाईँहरूले हेर्नुहुन्छ भने अहिले चाहिँ अब कुना काप्चामा चाहिँ तपाईँको जोडी मात्रै तपाईँहरू देख्नुहुन्छ भनेपछि त्यहाँको आस्था चाहिँ त्यहाँ मनोकामनामाथिको विश्वासहरू चाहिँ गुम्दै गएको अवस्था छ नि त। त भोलि मुकुमलुङ पाथिवाला जो भनिन्छ अब होइन, त्यहाँ माथिको आस्थाहरू पनि त्यसरी गुम्ने खतराहरू छ। त्यसले गर्दाखेरि हामीले यो हुन चाहिँ दिँदैनौँ, यो हुनु हुँदैन, हाम्रो आस्था हो।
तपाईँहरू हुनु हुँदैन भन्नुहुन्छ, बन्नु दिँदैनौ भन्नुहुन्छ, तर निर्माण पक्ष राज्य पक्षले गोली ठोकेर सशस्त्र प्रहरीलाई स्कटिङ गराएर प्रहरी परिचालन गरेर बनाउनै पर्छ भनेर लागि पर्नु भएको छ। अहिले पनि डोजर चलिरहेछ।
होइन। यस्तो छ, त्यो प्रहरी प्रशासनको घेराभित्र कति दिन हो? त्यहाँबाट तपाईँको काप्लेपाटीबाट मुकुमलुङ जाँदा पुग्दा कतिवटा के अरे पिलर चाहिन्छ, त्यो पिलर सबैमा ब्यारेक बनाउनु पर्यो, नत्र त बनिसके पनि त रिस्क हुन्छ नि त होइन।
यो तपाईँहरूलाई हाम्रो आम प्रश्न क्या, जनताको प्रश्न के हो नि, एउटा शान्तिको सास फेर्न, शान्तिको महसुस गर्न पूजा गर्ने ठाउँलाई किन रणभूमि बनाइयो भन्ने हाम्रो प्रश्न क्या।
त्यसले गर्दा त्यो चाहिँ हामीलाई होइन नेपाल सरकारलाई सोध्नु पर्यो नि त। नेपाल सरकारले चाहिँ यो के गरेको? हामी त्यहाँको स्थानीयहरू त यो हाम्रो पवित्रता हो, पवित्रता गुम्नु हुँदैन है, यहाँ त तीर्थ व्रत गरेर नाङ्गो खुट्टा लिएर जानुपर्छ होइन भनेर त हामीले भनिराखेको छौँ। अब त्यहाँ एकैचोटि चाहिँ तपाईँको पैसा हुने मात्रै त्यहाँ जाने, नहुने त के तपाईँलाई याद छ?
के त्यहाँनिर त
यदि भोलि तपाईँको त्यहाँ केबल कार बढ्ने बित्तिकै 1500 अथवा 2000 त्यहाँ होला होइन, त्यसको भाडा अथवा त्यसको टिकट होला, तर तलबाट हिँडेर जानेहरूको त्यो बाटै माडी के अरे मिचिन्छ, त्यहाँ बाटै रहँदैन, त्यसको पदमार्गै रहँदैन। त्यसको मतलब त्यो कान्छी थान जहाँबाट सुरु हुन्छ मुकुमलुङ, तपाईँहरू त्यहाँ कोही जानुभएको होला, कान्छी थानमा गएर पूजा गरेर त्यहाँदेखि उठान गरिन्छ।
हामी गएका छौँ।
हेर्नु, त्यहाँबाट चाहिँ धागो टाँगेर जाइन्छ 2 किलोमिटर धागो, तब मात्रै त्यहाँको चाहिँ हाम्रो सबैको भक्तिहरू चाहिँ सफल हुन्छ भन्ने छ, त्यो मान्यता छ।
लु त्यो धागो टाँगेर सुन्नुहोस्, धागो टाङ्नु पर्ने कारण के हो? किन धागो टाँगेर जानुपर्छ
त्यो यस्तो छ, त्यसको किंवदन्ती अलगै छ। हेर्नुहोस्, त्यहाँ पहिला युमा माङले तलदेखि नै धागो टाँगेर गएर माथि अन्त्यमा गएर पूजापाठ गरेर होइन, र सबैको प्राकृतिको भलो होस् भनेर एउटा चाहिँ त्यो हाम्रो एउटा लिम्बूहरूको मुन्दुमा पनि त्यो आउँछ होइन।
जस्तो भनिदिनुहोस् न।
भने अब सबैले आफ्नो आफ्नो तरिकाले एउटा परिभाषित गर्ने कुराहरू छ, तर ती सबै आस्था हुन् के होइन। ती आस्थाहरू चाहिँ हामी मेट्न दिँदैनौँ भन्ने कुरा हो के। आस्थाहरू हामी मेट्न दिँदैनौँ।
अब यो तपाईँहरूले गरेको यो बन्दा, आम हडताल, चक्का जाम अनि यो प्रहरी सशस्त्रको पनि एउटा होइन, उहाँहरूको पनि आफ्नो ड्युटी पुरा गर्नुपर्ने छ। अब यो सबैले त के देख्यो भने पाथिभरा मुकुम क्षेत्र एउटा धार्मिक स्थलभन्दा पनि तपाईँको रणभूमि एउटा चाहिँ नि होइन, एउटा हुन्छ नि, त्यहाँ त एउटा भिडन्त गर्ने, द्वन्द्व गर्ने, क्रान्ति गर्ने, युद्ध गर्ने मैदानको रूपमा परिणत हुँदैछ त।
बनायो, परिणत गर्यो, कसले गर्यो, कसले गर्यो भन्नुहोस् त? त्यो चाहिँ यो सरकारले गर्यो। अहिले जो सरकारमा छ नि, हिजो काङ्ग्रेस माओवादीको सरकार पनि भयो, त्यति बेला यो सबै आएको थिएन। किनभने मैले अघि भने 6 वर्षदेखि हामीले यहाँ रोक्दैछौँ नि त। तर यो ओली सरकारले चाहिँ जबरजस्ती दमन गर्यो, किनभने उसको लगानी छ।
ल
यो चाहिँ तपाईँको एउटा यो चाहिँ हिडन फ्याक्ट हो होइन, त्यो जनताले विश्वास गरे हुन्छ। किनभने योगेश भट्टराई त्यहाँको माननीय, त्यहाँको जनताले भोट गरेर पठाएको, सम्भवतः मैले पनि भोट गरेँ होला, तर ऊ आफ्नो तरिकाले चाहिँ उहाँ पत्रकार सम्मेलन गरेर चाहिँ तपाईँको त्यो गरिरहेको छ एकलौटी होइन।
अनि खोइ त तपाईँहरूले चुनेर पठाएको योगेश भट्टराईले अनि उसैले उहाँले नै भन्नुभएको छ केबल कार विकास हो, बनाउनुपर्छ भनिरहेछ त। तपाईँले चुनेर पठाएको व्यक्तिले भनिरहेछ त।
होइन, विकास के हो? विकास केवल कार मात्रै हो त? यो मेरो प्रश्न उहाँहरूलाई के। त्यहाँ खोइ त स्कुल छैन, त्यो दूर दराजमा सुन्नुहोस्, स्कुल छैन, खानेपानी छैन, अझ कतिपय ठाउँको त मान्छेको वारीपारी गर्न चाहिँ तपाईँको तुइन चढेर चाहिँ तपाईँको बाध्य हुनु छ होइन।
अब त्यहाँ यस्तो नि त।
भने त्यहाँ विकास गर नि त। एउटा व्यापारीले के गर्छ, जहाँ उसलाई फाइदा हुन्छ। अहिले चाहिँ तपाईँको के भने एउटा आस्था राख्नेहरूको लागि मुकुमलुङ चाहिँ एउटा धरोहर भएको छ, त्यहाँ चाहिँ तपाईँको दैनिक चाहिँ लाखौँ चाहिँ भेटीहरू त्यहाँ उठ्ने भएको छ। त्यसको मतलब चाहिँ के हो भने व्यापारीहरूको नजर चाहिँ जहाँ फाइदा हुन्छ त्यहाँ। तपाईँहरूलाई लाग्छ कि व्यापारीले विकास गर्छ भनेर? कसैले भन्नुहुन्छ?
अनि
नेपालभरिको केवल कार उसको छ। अब तपाईँलाई एउटा कुरा भनौँ, त्यहाँ तपाईँको 7 रोपनी जग्गा तपाईँको 8 लाखमा किनेर अहिले कताको 26 करोड त्यसको दाम बनाइसकेको अवस्था छ त्यहाँको स्थानीयवासीको।
जग्गा चाहिँ कसको जग्गा किनेको?
त मलाई फ्याक्ट यो भनेर मलाई थाहा छैन त। भने व्यापारीहरूले विकास गर्ने भए
ए 7 लाखमा किनेको जग्गा त्यस्तो हुन्छ र?
अहिले 26 करोड बनाइसक्यो, बनाइसक्यो भने के हुन्छ र होइन नि त, बनाइसक्यो नि त, बनाइसक्यो, हामीसित चाहिँ दस्तावेजै छ।
कहिले त्यस्तो पनि हुन्छ र? ओहो।
भनेपछि व्यापारीहरूले विकास गर्छ भन्ने कुरो कसरी मान्ने? त्यो हुँदैन, त्यो कमार त होइन। यदि विकास नै गर्ने हो, गरिब जनताहरूको दुःखमा साथ दिने हो भने चाहिँ जहाँ जहाँ होइन पुलहरू बनाउन आवश्यक छ, जहाँ जहाँ स्कुलहरू बनाउन आवश्यक छ, जहाँ जहाँ हस्पिटलहरू बनाउन आवश्यक छ। किनभने सबैभन्दा मुख्य आधारभूत आवश्यकता चाहिँ घाँस, बाँस र कपासको चाहिँ हो।
उहाँहरूको एउटै भनाइ छ क्या, इभन चन्द्र ढकालको कुरा त अब उहाँ व्यापारी हुनुभयो, उहाँले त भन्नु नै हुने भयो, तर त्यहाँको मेयर साहब, फुङलिङ नगरपालिकाको मेयर साहब अमिर महाजनले समेत के भन्नुभएको छ भने वृद्ध वृद्ध अशक्तहरूलाई पनि दर्शन गराउनका निमित्त र पर्यटन धेरैभन्दा धेरै भित्राउनका निमित्त केबल कार चाहिन्छ।
म अमिर महाजनजीलाई म भनौँ, हामी जस्ता अभियन्ता हो, मुकुमलुङमा केवल कार हुनु हुँदैन भन्ने अमिर महाजन एक हो।
उहाँले भनेको रेकर्ड छ,
किन नहुनु छ नि, अहिले जब तपाईँ युट्युबमा हेर्नुहोस् न।
सार्वजनिक स्थलमै भनेको।
तर सुन्नु, जब उहाँ फुङलिङ नगरपालिकाको मेयर हुनुभयो नेपाली काङ्ग्रेसबाट, त्यहाँबाट उहाँले अब सुन्नमा आएको त उपत्यकामा एउटा घरै किनिदिन्छु भन्ने पनि छ अरे।
त्यो कस्तो हुन्छ त? पहिला आफै उहाँ
सुन्नु, म उहाँको बारेमा भन्नुहोस् भनेपछि कसैलाई कुनै टोकन मनी आउँछ अथवा चाहिँ भनौँ न स्वेट मनी आउँछ, स्वेट सेयर आउँछ भने कसले नाइ भन्छ त? किनभने त्यो त उसको पुस्ताको लागि भयो नि त, त्यो अवसर उसले ग्र्याब गर्दैन भने क्या। त्यसले गर्दा उहाँ चाहिँ त्यस्तो मान्छे हो, त्यो अवसर ग्र्याब गर्नको लागि मुकुमलुङमा केवल कार हुनुपर्छ भन्ने मान्छे हो होइन। तर हामी यो कुनै पनि अवसर ग्र्याब होइन, हुनु हुँदैन, पवित्र रहनुपर्छ भन्ने हो हाम्रो। ल धन्यवाद साथीहरू है त।
ल ओके, हस्।
ल।
खाना खाने भने।